बाँच्ने कला आफ्नै आफ्नै हुन्छ, बाँच्ने कला आफ्नै आफ्नै हुन्छ। कहिले हाँस्छ मान्छे, कहिले एक्लै रुन्छ।
बाबुबाजे ब्रिटिसमा लगेर भए, उतै जन्मे, नजन्मिनेहरू किनेर गए पैसा भएर। हामीसँग त केही छैन। नसकिने सपना देख्नु हुँदैन मान्छेले।
तथा आजको यस फिल्म प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू सबैजनालाई म हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरू सामु आज प्रदर्शन हुन गइरहेको चलचित्र नरे फिल्मको निर्माता श्री हर्क गुरुङको निर्देशनअनुसार आजको यस कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यो फिल्मलाई सुरु गर्नुभन्दा पहिला पूर्ण रूपमा म उद्घाटन तथा खोलिने कार्यक्रमलाई अगाडि लैजान चाहन्छु। तसर्थ आजको यस कार्यक्रमलाई सुरुवात गर्नमा निम्ति आज यस फिल्मको निर्माता श्री हर्क गुरुङज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। यसै गरी एनआरएन हङकङको महासचिव श्री निरञ्जन गुरुङज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। थुप्रै फिल्म खेल्नुभएको छ उहाँले। उहाँ हुनुहुन्छ डीबी गुरुङ। उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। डीबी गुरुङ।
तिमीसँगै धेरै टाढा जाने मेरो चाह छ।
र अन्तमा
हो, तिमीसँगै धेरै टाढा जाने मेरो चाह छ।
त्यसै गरी अर्को एकजना नायिका हुनुहुन्छ सबिना गुरुङ।
बस्न चाहन्छु
उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। सबिना गुरुङ।
के तिमीलाई थाहा छ?
अझै पनि स्टेजमा निम्ताउन चाहन्छु। उहाँको बाहिर हुनुहुन्छ कृष्ण हाम्रो साइप्रा परिवारको
तिमी साथ मात्र देऊ, तिम्रो हात समाई, तिमी साथ मात्र देऊ, तिम्रो हात समाई सँगै हिँड्न पाए पनि म खुसी हुन्छु।
भाइ हुनुहुन्छ उहाँको। त्यसै गरी प्रमुख अतिथि ललित सुब्बाज्यूलाई सानो लगाएर सम्मान गर्दैछौँ। हाम्रो नरजंग गुरुङज्यूलाई सम्मान गर्दै लागि म विनम्र अनुरोध ललित सुब्बाज्यू। प्रमुख अतिथि ललित सुब्बाज्यू हाम्रो यो नरे फिल्मको नायक नरजंग गुरुङज्यूलाई सम्मान गर्दै हुनुहुन्छ।
यसै गरिदिन अनुरोध गर्दछु
मलाई थाहा छैन म किन तिमीलाई चाहन्छु, मलाई थाहा छैन म किन तिमीलाई चाहन्छु।
एलिना गुरुङज्यू। यसै गरी अर्को नायक हुनुहुन्छ सबिना गुरुङ, उहाँलाई सम्मान गरिदिनुको लागि म प्रकाश पुनज्यूलाई म विनम्र अनुरोध गर्दछु। सबिना गुरुङ, नायिका सबिना गुरुङ।
तिमीलाई माया गर्दा म खुसी हुन्छु, तिम्रो माया पाउँदा म खुसी हुन्छु, तिमीलाई माया गर्दा म खुसी हुन्छु, तिम्रो माया पाउँदा म खुसी हुन्छु।
यसै गरी कलाकार सुनिल गुरुङलाई कालो लगाएर सम्मान गरिदिनु हुन म कानुनविद श्री तेन गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। गुरुङज्यू कानुनविद र उहाँले सम्मान गरिदिनुहुन्छ हाम्रो कलाकार सुनिल गुरुङज्यूलाई। यसै गरी अर्को कलाकार हुनुहुन्छ हाम्रो डीबी गुरुङ, उहाँलाई सम्मान गरिदिनु हुन म कालो सिंह गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु।
तिम्रो ओठमा मुस्कान देख्दा, तिम्रो ओठमा मुस्कान देख्दा म त झनै खुसी हुन्छु, म त झनै खुसी हुन्छु।
यसै गरी अर्को कलाकार हुनुहुन्छ राजेन्द्र। यसै गरी हाम्रो अर्को कलाकार हुनुहुन्छ नायिका सबिना गुरुङ, उहाँलाई पनि कालो लगाएर सम्मान गरिदिनु हुन म कृष्णज्यूलाई विनम्र अनुरोध गर्दछु। सबिना गुरुङ उहाँ हाम्रो जुनी जुनी अन्जुली फिल्मको नायिका तथा यो नरे फिल्मको लागि मुख्य प्रायोजक हुनुहुन्छ सबिना गुरुङज्यू। जस्तो फिल्म अनि कयौँ फिल्म पनि उहाँले निर्माण गरिसकेको छ। तसर्थ उहाँको सफलताको बर्मालेखा चलचित्र बनाइसक्नु भएको छ, उहाँलाई पनि सम्मान गरिसक्यौँ। यसै गरी म अर्को चलचित्रकर्मीलाई निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ सुभाष गुरुङ, उहाँलाई पनि म। अर्को कलाकार हुनुहुन्छ जितमान गुरुङज्यू, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। जितमान गुरुङज्यू, उहाँले पनि न्योइ नासा टो चो जस्तो चलचित्रमा उहाँले आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। जितमान गुरुङज्यू, उहाँलाई पनि सम्मान गर्नुहुन्छ विमल गुरुङज्यू। र अर्को नायक हुनुहुन्छ हाम्रो रोशन गुरुङज्यू, नम्सो नोरीको नायक हुनुहुन्छ उहाँ, तर उहाँले अर्को डान्सर पनि हुनुहुन्छ समीर गुरुङज्यू। र हाम्रो एकजना अर्को कलाकार हुनुहुन्छ हाम्रो तीर्थ गुरुङज्यू, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। तीर्थ गुरुङज्यू, उहाँ पनि एउटा कलाकार गायक पनि हुनुहुन्छ। उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, हामीले हाम्रो कलाकार साथीहरूलाई हामीले सम्मान कार्यक्रम गरिसक्यौँ। तसर्थ अब हामी ढिलो नगरिकन हामी जति चाँडो छिटो हामी फिल्म हेर्ने तर्खरमा छौँ, त्यसैले ढिलो नगरिकन यो नरे फिल्मको लागि हामी प्रदर्शन गर्ने गइरहेको छौँ। तसर्थ यस फिल्मको बारेमा केही आफ्नो मन्तव्य राखिदिनु हुन नेपालबाट पाल्नुभएको हाम्रो यो चलचित्र।
धन्यवाद उद्घोषक सोल्टीजी। यो नरे चलचित्रको विशेष प्रदर्शन कार्यक्रमका प्रमुख अतिथिज्यू, डान्समा आसीन विभिन्न विशिष्ट व्यक्तित्वज्यूहरू, कलाकार मित्रहरू, दर्शकज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई यो नरे युनिटको तर्फबाट म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामी अत्यन्तै गर्व महसुस गरिरहेका छौँ यो अवस्थामा, किनकि निरन्तर रूपमा गुरुङ चलचित्रहरू अथवा हामीले निर्माण गरेका चलचित्रहरू हङकङमा निरन्तर रूपमा प्रदर्शन भइरहेको अवस्था छ र यहाँहरूले माया, ममता, सद्भाव र सुझावहरू दिँदै जानुहोस्। हामीलाई एउटा राम्रो सिनेमा, राम्रो चलचित्र बनाउनको लागि यहाँहरूको सन्देशले पक्कै पनि ठुलो भूमिका खेल्नेछ भन्ने मैले आशा लिएको छु। र यो क्रममा हामीलाई हङकङसम्म ल्याएर यहाँहरू सामु एउटा चिनाउने माध्यमको रूपमा यसै चलचित्रका निर्माता हर्कजीलाई हाम्रो तर्फबाट हामी धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ। र केही समय अगाडि जुनी जुनी चलचित्र यही हलमा प्रदर्शन भएको थियो। म जुनी जुनी युनिटका निर्माण टोलीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी भ्रेँ चलचित्र पनि यही हलमा प्रदर्शन भएको थियो। भ्रेँ युनिटका सम्पूर्ण निर्माण पक्षका मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यो चलचित्र आजको युवाहरूले भोगेको समस्या, कथाहरू समावेश गरेको छु। पक्कै पनि यहाँहरूले यो 2 घन्टाको लामो समय पक्कै पनि चलचित्र हेरेर बिताउनु हुनेछ र त्यस पछाडि यहाँहरूले दिएको क्रिया प्रतिक्रियाहरू मेरो लागि अत्यन्तै राम्रो सल्लाह र सुझाव हुनेछ भन्ने मैले ठानेको छु। बाँकी कुराहरू त यहाँहरूले चलचित्र हेरेरै थाहा हुनेछ। बाँकी कुराहरू तपाईँहरूले चलचित्र हेर्नुहोस्। यति भन्दै सम्पूर्ण युनिटको तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र जाँदा जाँदै मैले हङकङको केही मित्रहरू जो हामीलाई नरे चलचित्रमा सहयोग गर्नुभएको थियो, क्यामेरा पर्सन हाम्रो कृष्णजी, प्लिज तपाईँ एकचोटि उठेर उठिदिनुहोस्। अनि त्यस्तै गरी चन्द्रजी भयो, चन्द्र गुरुङ, अनि त्यस्तै गरी कलाकारमा दिपेनजी अनि मज्जाको राई, उहाँहरू पनि यो चलचित्रमा समावेश हुनुहुन्छ। हाम्रो नरे चलचित्रको युनिट मेम्बर हुनुहुन्छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्ण आइदिनु भयो। बाँकी समय यहाँहरूले चलचित्र हेरेर बिताउनुहोस्। धन्यवाद।
साथै यस नरे चलचित्र हेर्न पाल्नुभएका आदरणीय हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा म एनआरएन हङकङको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सर्वप्रथम हार्दिक नमस्कार टक्राउँदछु। आज यहाँनिर हामीले नरे चलचित्र हेर्न आइरहेका छौँ। आशा छ यो नरे चलचित्रले पक्कै पनि राम्रो हामीलाई दिनेछ र हाम्रो जुन थकाइ छ त्यो थकाइलाई पक्का पनि मारिदिनेछ। र हामी कति काम गर्छौँ, कति दुःख गर्छौँ, कहिलेकाहीँ त हामी मनोरञ्जन पनि गर्नुपर्छ। र म यहाँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने नेपालबाट यति दुःख गरेर यसरी चाहिँ चलचित्रहरूको विकास गर्नुभएको छ। नेपालको जुन हाम्रो देशको निमित्त, जनजातिहरूको निमित्त, सबैको निमित्त, देशै पुरै हाम्रो चाहिँ अहिले यस्तो अवस्थामा छ, जुन अवस्थामा पनि यहाँ आएर यहाँहरूले जुन काम गर्नुभएको छ, फिल्म बनाउनु भएको छ, यसको पुरै पनि अझै पनि अगाडि बढोस्। म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यहाँ धेरै कुरा नबोलिकन यहाँहरू मनोरञ्जन लिन आउनुभएको छ, त्यसैले यस कार्यक्रममा तपाईँहरूले भरपुर मनोरञ्जन गर्नुहोला र फेरि पनि यसरी नै यस्तै फिल्महरू नयाँ नयाँ किसिमका हामीलाई चाहिँ उपयुक्त किसिमका फिल्महरू बनाउँदै जानुहोस्। यहाँहरूलाई शुभकामना दिन चाहन्छु भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्दछु।
दाइ कस्तो लाग्यो फिल्म भन्नु? फिल्म कस्तो लाग्यो?
फिल्म राम्रै रहेछ। यो अहिले हालको चाहिँ आइडी बिक्री
दाइ कस्तो लाग्यो फिल्म?
राम्रो छ।
भन्नु हजुर।
राम्रो छ। बाहिर एकदम खुसी लाग्यो। अच्छा राम्रो छ, फिल्म राम्रो छ। अरू पनि अझै पनि अरू
सर कस्तो लाग्यो फिल्म भन्नु?
एकदम राम्रो।
दाइ ल कस्तो लाग्यो फिल्म?
एकदम बेस्ट, फर्स्ट टाइम मैले देखेको है, एकदम इम्प्रेसिभ।
हेलो सर, ल कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै राम्रो लाग्यो। यस्तो खालको एउटा सधैँ उहाँहरू जस्तो लेजेन्ड ल्याउनु पर्यो हामीलाई पनि। कति काम गर्दा गर्दा थाकियो, यसरी केही मनोरञ्जन ल्याइदिएकोमा उहाँहरूलाई फेरि पनि बधाई दिन्छु, धन्यवाद दिन्छु र आशा छ अझै नयाँ नयाँहरू हामी हेर्न पाउनेछौँ।
नरे फिल्म चाहिँ जो राम्रो बनाएको रहेछ, कथावस्तुहरू एकदम राम्रो। तपाईँको नेपालीमा आइडीको विषयमा, हङकङको विषयमा चलेको कुराहरू यथार्थमा उतारेको रहेछ, एकदमै राम्रो। र फिल्मको यो सुटिङको दौरानमा नेपालमा पनि यो एकदमै दृश्यहरू पनि एकदम राम्रो। नरेले चाहिँ जस राम्रो कथा अनुसारको चाहिँ राम्रो फिल्म बनाएको रहेछ, त्यसो मलाई एकदम राम्रो लाग्यो।
अमृत भाइको पहिलो प्रयास एकदम राम्रो।
अनि धम्पुस कस्तो लाग्यो त? तपाईँ त धम्पुस मान्छे।
चलचित्र याउमातेइ हलमा चाहिँ प्रदर्शन भयो। चलचित्र अनुरागी दर्शकहरू पाएँ, उहाँहरूको प्रतिक्रिया एकदमै सकारात्मक प्रतिक्रियाहरू पाएँ। म पुनः दर्शकवृन्दलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हर्कजीलाई भयो होइन, अब सम्पूर्ण हङकङ वासीहरू जसले चलचित्र हेर्न आउनुभयो, आगामी दिनहरूमा पनि चलचित्र म लिएर आउने बाचासहित आगामी दिनहरूमा पनि म चलचित्रहरू लिएर आउनेछु। त्यो बेलामा पनि यहाँहरूको सहयोग साथ रहिरहोस्। धन्यवाद।
कैद हुँदैन रहर मनको मनैमा कहिले, उड्न चाहन्छ हरदम हावासरी जहिले। कैद हुँदैन रहर मनको मनैमा कहिले, उड्न चाहन्छ हरदम हावासरी जहिले। कहिले तेर्सो बाटो, कहिले आउँछ भिरालो, यस्तै छ जिन्दगी यो। अर्को ओह्रालो, अर्को ओह्रालो, अर्को ओह्रालो, अर्को ओह्रालो, अर्को ओह्रालो, अर्को ओह्रालो, अर्को।